पछिल्लो समय निकै नै चर्चामा रहेको क्रिकेटर सन्दीप लामिछाने विरुद्ध नाबालिग करणीका पक्ष र विपक्षमा विभिन्न कलाकार तथा सञ्चारकर्मीले आआफ्नो अभिव्यक्ति दिँदै आइरहेका छन्। यसै सन्दर्भमा गायक शिव परियारले आफ्नो फेसबुक पेजमा सन्दीप लामिछानेको पक्षमा लेखेको स्ट्याटस विरुद्ध महावीर विश्वकर्माले आलोचना समेत गरेका छन्। उनले गायक शिव परियारलाई यस्तो भनेका छन्, घटना कानुनी प्रक्रियामा गएको छ, तर गायक शिव परियारले बलात्कृत भए भन्ने बालिकालाई पेशेवर पीडित भनाउँदा भन्न भ्याइसक्नुभयो। न्यायको माग गरिरहेकी बालिकालाई गिरोह ठहराइसक्नुभयो। बलात्कार जस्तो विषयमा पीडितले न्याय नपाउने हो कि भन्नेमा भन्दा बलात्कारीहरूको देश नेपाल भनेर बदनाम हुने हो कि भन्ने चिन्ताले सताइसक्यो उहाँलाई। नेपालमा मौलाएको बलात्कार व्यवसाय भनेर उहाँले कुन तथ्याङ्कको आधारमा भनिरहनु भएको छ? व्यवसाय भन्ने आधार के छ उहाँसँग? यति गम्भीर विषयमा यस्तो वाहियात कुतर्क गर्ने आँट कसरी आयो उहाँलाई? पीडितले न्याय माग्दा देशका सबै आइकनलाई सिद्ध्याउने नियतको डर किन लागेको हो उहाँलाई भनेर उनले प्रश्न समेत गरेका छन्। गायक शिव परियारले भने आफ्नो फेसबुक पेजमा यस्तो लेखेका थिए, सम्माननीय नेपाल सरकार, यो पेशेवर पीडित भनाउँदाहरूलाई पनि व्यवस्थित गरी कारबाही गर्ने कुनै कानुनको धारा होला नि कि नेपालको गरिमा विश्वमा राख्न सक्ने सबैलाई सिद्धाउने खेल हुँदैछ यहाँ। यो गिरोहको उपचार तत्काल नगर्ने हो भने बलात्कारीहरूको देश नेपाल हो भन्ने नजिर स्थापित हुन बेर लाग्दैन भन्ने देखियो। कृपया अनुसन्धान होस्, होइन भने बलात्कारी आरोपको प्रधानमन्त्री, बलात्कारी आरोपको मेयर, बलात्कारी आरोपको कलाकार, बलात्कारी आरोपको संस्कृतिविद, बलात्कारी आरोपको वैज्ञानिक, बलात्कारी आरोपको किसान, बलात्कारी आरोपको शिक्षाविद, बलात्कारी आरोपको खेलाडी, बलात्कारी आरोपको समाजसेवी भएको देश नेपाल हो भनेर विश्व मानचित्रमा दर्ज हुन बेर लाग्ने छैन। यी बलात्कारी गिरोहको पर्दाफास र सन्निकट हुन जरुरी देख्दछु म। कृपया यति बेला सबै वर्ग, सम्प्रदाय, जात, धर्म र नेपालीहरूले नेपालमा मौलाएको बलात्कार व्यवसायको भण्डाफोर गर्न जरुरी देख्दछु। अनुसन्धानबाट नियतवश बलात्कारी नै हो भने कानुन त छुट नहोस्, तर देशका सबै आइकनलाई सिद्धाउने नियत सहितको केस अवस्था हो भने सम्माननीय नेपाल सरकार, नेपाल प्रहरी र अदालत सबै निकाय यस विषयमा संवेदनशील हुनुपर्ने अवस्था देख्दछु। तर दुखी आत्माहरूले आफ्नो प्रसिद्धि प्रतिष्ठा एउटा नाबालिग प्रशंसकप्रति यौनको भोक मेटाउन प्रयोग गरेको हो भने मुलाहरूको सामान काट्ने कानुन आए पनि म राजी छु। त्यस्तै कलाकार रिमा विश्वकर्माले सन्दीप लामिछानेका पक्षमा लेखेको स्ट्याटसका विरुद्धमा सञ्चारकर्मी महावीर विश्वकर्माले आफ्नो फेसबुक पेजमा यस्तो प्रतिक्रिया दिएका छन्। कस्तो कुतर्क गरेको हो यो? कालो सूचीमा राख्नुको अर्थ प्रहरीले पक्राउ गर्नुपर्ने मान्छे भनेको पो हो। सन्दीप लामिछाने त्यही होइनन् र अहिले? अनि उनको नाम कालो सूचीमा राख्दा किन चित्त दुखेको होला हँ? सन्दीप लामिछानेमाथि अहिले बलात्कार आरोपमा किटानी जाहेरी परेको छ। उनी अन्तर्राष्ट्रिय क्रिकेटर हुन् कि असाध्यै धनाढ्य युवा हुन् कि उनको कति बिघा जग्गा छ, उनको पुर्ख्यौली विरासत के हो, उनले कुन गाडी चढ्छन्, कति रुपियाँको कफी खान्छन्, उनको पक्षमा को को सेलिब्रिटी छन्, यस्ता केही कुरा कानुनलाई मतलब हुँदैन। कानुनको नजरमा उनी अब सशङ्कित व्यक्ति हुन् र सशङ्कित व्यक्तिलाई पक्राउ नपरुन्जेल कालो सूचीमै राख्ने हो। पक्राउ परेर प्रहरीले अनुसन्धान गर्छ र सरकारी वकिल कार्यालयलाई कागजात बुझाउँछ, किनकि यो सरकारवादी मुद्दा हो। तब सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दर्ता गर्दा उनलाई अभियुक्त किटान गर्छ। यो त कानुनी प्रक्रिया हो। यति सामान्य कुरा पनि नबुझेर सार्वजनिक रूपमै बलात्कार आरोपीप्रति सहानुभूति देखाउने तहमा खसखस लाग्या किन? एउटा साधारण व्यक्तिलाई बलात्कारको आरोप लाग्दा त्यसको फोटो, नाम, ठेगाना सार्वजनिक हुँदा अहिले जसरी किन कालो सूचीमा राखेको? अहिले त दोषी प्रमाणित भएकै छैन भन्छन् त यी सेलिब्रेटी भनाउँदाहरू। भन्दैनन् नि, बरु बलात्कारीलाई फाँसी दे भन्दै सबैभन्दा बलात्कारी विरोधी रूपमा आफूलाई प्रमाणित गर्न अघि सर्छन्। जब नाम चलेका व्यक्तिमाथि आरोप लाग्छ तब खास्टोले ढाकेको बिरालो म्याउ गरे जस्तो वाहियात तर्क गरेर बलात्कार आरोपीप्रतिको सहानुभूति प्रकट गरिहाल्छन्। यो एकदमै गलत भइरहेको छ। यस्तो प्रवृत्तिको व्यापक विरोध गर्नुपर्छ। उहाँहरूमा सेलिब्रिटी भनेको के के नै हौँ भन्ने भयङ्कर ठुलो भरम देख्छु म। हामी त विशेष हौँ भन्ने बडो अहङ्कार छ। खासमा सेलिब्रिटी भनेका कुनै क्षेत्रको प्रतिभा भएका व्यक्ति नहुन्, त्योभन्दा बढी के हो र? विचारमा कति कमजोर हुन्छन् भन्ने त पटक पटक पुष्टि भएकै छ नि।
उसको त्यो प्रतिभाको पो सम्मान गर्ने हो त? त्यही प्रतिभाकै कारण उसलाई कानुनभन्दा माथि राखिनुपर्ने हो भन्ने त कुतर्क भइहाल्यो नि। बुझ्दै नबुझेका यस्ता सेलिब्रेटी भनाउँदाहरूले गलत कुराको पक्ष पोषण गरेर विषयलाई यसरी गिजोल दिने भए कि कानुनी प्रक्रिया नबुझेका कतिलाई त हो त साँची भन्ने पर्ने भयो। त्यसैले विषय बुझेका न्यायप्रेमीहरूले यस्ता भ्रम विरुद्ध सिधा सिधा न्यायको पक्षमा बोल्नुपर्ने हुन्छ, नत्र ठुलो जमातले गलत कुरालाई ठिक ठानिरहन सक्छ। कलाकार रिमा विश्वकर्माले भने आफ्नो फेसबुक पेजमा यस्तो लेखेकी थिइन्, सन्दीप लामिछाने दोषी होलान् या निर्दोष यो त छानबिनपछि नै थाहा होला। दोषी भएमा उनले देशको कानुन बमोजिम सजाय पाउनुपर्छ। अपराधीले कुनै पनि हालतमा उन्मुक्ति पाउनु हुँदैन। तर आरोप लगाएकै भरमा राज्यले छानबिनकै क्रममा रहेको विषयमा दोषी नै भए जसरी एक अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय खेलाडीलाई कालो सूचीमा राख्नु कतिसम्म न्यायपूर्ण छ भनेर उनले प्रश्न गरेकी छन्। आदरणीय दर्शक महानुभावहरू, यो नयाँ जानकारी यहाँलाई कस्तो लाग्यो? मन परेछ भने लाइक गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई थिच्नुहोला। हवस् त, यस्तै नयाँ जानकारीको साथमा हामी फेरि आउनेछौँ।